धादिङ जिल्ला अस्पतालले एउटा एउटा पाइलो अगाडि चालिरहेको छ र यी समस्याहरू समाधान गर्दै हामी पुरा काम गर्नेछौँ भन्ने प्रतिबद्धता मान्यज्यूहरूले पनि दिनुभएको छ। त्यो कुरा मैले दोहोऱ्याइरहनु परेन। हाम्रो देशको अहिलेको सबभन्दा ठुलो समस्या यहाँहरूले थाहा पाइरहनु भएको छ, मेन जनशक्ति नेपालमा नबस्ने भयो। झन् डाक्टर, इन्जिनियर, नर्सहरू त दिनका दिन विदेश जाने हुनुभयो। तर म यहाँ बस्नुभएका डाक्टरहरूलाई, नर्सहरूलाई अनुरोध गर्न चाहन्छु, त्यो विदेशमा गएका डाक्टर र नर्सहरूले कतिको सुख भोग गरेका छन्, तिनीहरूका दैनिकी कसरी चलेको छ भन्ने कुरा चाहिँ तपाईँहरूले राम्रोसँग सोधिदिनु पर्यो के उनीहरूको दैनिकी कुन अवस्थामा छ र त्यहाँका उत्पादन त्यहाँ चाहिँ प्रयोग गर्न उनीहरूले कसरी सकिरहेका छन् र यहाँ बस्ने तपाईँहरूको चाहिँ समस्या र उनीहरूको समस्या कसरी मेल खाएको छ कि छैन भन्ने कुरा चाहिँ यहाँले अध्ययन गरिदिनु पर्यो र यही प्रचार प्रसार गर्नु पर्यो। यहाँ धेरै साथीहरूले भन्नुभयो अस्पतालमा भएका कमी कमजोरी मात्रै प्रचार हुन्छ भनेर। कमी कमजोरी प्रचार नगरे त त्यो पत्रिकै पढ्दैन, अनि के होइन त नि? मिडियाले आफ्नो मिडिया पनि त प्रचार गर्नु पर्यो, त्यो उनीहरूको पनि कर्तव्य छ। राम्रा राम्रा कुराहरू यहाँ गर्ने हो भने त्यो कागजमा लेख्ने हो भने नि त्यो पत्रिका नि पढ्दैन, रेडियो सुन्दा नि सुन्दैन। अनि गलत कुरा रहेछ भने हो भनेर सबैलाई प्रचार गर्छन्, अनि त्यसपछि चाहिँ लाइक गर्छन्। त्यस कारणले पनि मिडियाले यस्ता कुराहरू ल्याएका होलान् जस्तो मलाई लाग्दछ। धेरै राम्रा कामहरू भइरहेका छन्। बागमती प्रदेश अहिले भर्खर 7औं वर्षमा चल्दैछ, तपाईँहरू सबैले अनुभव गर्नुभएको छ। कृष्णजी त कति 29 वर्ष काम गर्नुभयो होइन, यस धादिङ यसमा मात्रै कति वर्ष गर्नुभयो? यो हस्पिटल, यस हस्पिटलमा मात्रै तपाईँ 22 वर्ष गर्नुभयो। 15 वर्ष अघिको अवस्थामा र यो 7 वर्षको अवस्था तपाईँ तुलना गर्नुहोस् त, कति अन्तर भएको छ। तर हाम्रा कुनै पनि तहका राम्रा पक्षका कुरा गरिएका छैनन्। यो कुरा सबैले मनन गरौँ। हामी राजनीतिक पार्टीले मात्रै होइन, तपाईँहरू डाक्टरहरूले पनि, तपाईँहरू विभिन्न ठाउँमा बस्ने सेवाग्राहीहरूले पनि, मिडियाका साथीहरूले पनि, सुरक्षाकर्मीहरूले पनि, प्रशासन क्षेत्रका मान्छेहरूले पनि जो जसले राम्रो काम गर्यो त्यसको बारे कसैले कुरा गर्दैन। अनि राजनीति गर्ने मान्छेलाई गाली गर्न सबै तल्लीन भएको अवस्था छ अहिले। यो किनभने हामी एकले अर्कोलाई गाली गरिरहन्छौँ। किरणजी स्वास्थ्य मन्त्री हुनुहुन्छ, एमालेको मान्छे, उहाँले गरेको राम्रो काम म कहाँ भन्ने भनेर म काङ्ग्रेसको मान्छे विरोध गरिदिएको। यो कारणले गर्दा सबैले विरोध गर्ने मौका पाए। तपाईँलाई म एउटा स्वास्थ्य क्षेत्रको अनुभव बताउँछु, तपाईँ सबैले मनन गर्नुहोस्। गोविन्द केसीले हडताल गरेर जब स्वास्थ्य क्षेत्रका केन्द्रहरू, स्वास्थ्य क्षेत्रमा रहने, पढाइ हुने विद्यालयहरू खोल्न पाइँदैन भनेर आन्दोलन गर्नुभयो, धेरैले साथ दिनुभयो। आज नर्सिङहरू कहाँ पढ्दैछन्? आज हस्पिटल क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा पढ्ने मान्छेहरू सब विदेश गएर पढ्न पर्यो। त्यो बेला खुब राम्रो काम गर्नु भनेर प्रचार प्रसार धेरै गरिए, तर त्यसको परिणाम आज स्वास्थ्य क्षेत्र हामी अत्यन्त घाटामा छौँ। याद गर्नुहोस्। यस कारणले गर्दा विदेश गए युवा भनेका छन्, के गर्नुहुन्छ त? नेपालमा एकजनाभन्दा पढ्न पाइँदैन भनेका छन्। अनि अहिलेको समयमा स्वास्थ्य र शिक्षामा कसैले पनि सम्झौता गर्दैन। तपाईँ जतिसुकै ऋण गर्नु परोस्, तपाईँको छोरालाई पढ्न सकेसम्म पढाउनु खोज्नुहुन्छ, यहाँ नपाए विदेश पठाउनुहुन्छ, के गर्नुहुन्छ? अनि राजनीतिक नेताहरूले चाहिँ गाली खाने हो विदेश पठे युवा भनेर, किनभने हिजो ती कामहरू गलत काम भए। अब यसलाई सुधार्नको लागि स्वास्थ्य मन्त्री एकदम तल्लीन हुनुहुन्छ। उहाँले बारम्बार भनिरहनु भएको छ, अब हामी धेरै स्वास्थ्य केन्द्रहरू नेपालमै खोल्नुपर्दछ र अहिलेको परिवर्तन भएर आएको सरकारले पनि केही क्षेत्रहरू हिजो बन्देज भएका केही विद्यालयहरू खुला गरेको छ। यसकारण स्वास्थ्य क्षेत्रमा अब बिस्तारै बिस्तारै प्रगति हुन्छ। यहाँहरू ढुक्क हुनुहोला। यहाँहरूले पनि धेरै यहीँ रहनुभएका डाक्टरहरू कति धादिङकै उत्पादन हुनुहुन्छ नि, होइन? यहीँ हाम्रै परिवार जस्तो, वल्लो घर पल्लो घरको जस्तो हाम्रो यही नीलकण्ठ नगरपालिकाभित्रकै वडाभित्रकै धेरै साथीहरू यहाँ डाक्टर हुनुहुन्छ। हामी अत्यन्त हौसिलो छौँ, खुसी छौँ। यसै प्रगति गर्दै जानुपर्दछ। अब आयो भौतिक पूर्वाधारका कुराहरू। तपाईँ पहिला पहिला आउँदा के थियो किसनजी? एउटा टरो थियो है, मधुजी, तपाईँ कस्तो ठाउँमा बसेर सुरुवात गर्नुभएको थियो? हो, आज त यतिको भएको छ नि। त्यसमाथि प्रदेश सरकारले 68 करोड रुपियाँको सुनिश्चितता गर्दै अहिले 3 करोड राखेर यसलाई बहुवर्षीयमा लैजाउँ भनेको छ। यसलाई बहुवर्षीयमा लग्यौँ भने अहिले हामीले 16 करोडको इस्टिमेट गर्न सक्छौँ र 16 पञ्चे 85, त्यसमाथि हामीले पुरा 5 वर्ष पनि नलाग्ने रहेछ नि त, 4 वर्षमा बिल्डिङ पुरा हुने रहेछ नि त। यो क्रममा हामी छौँ र यसमा नै हाम्रो स्वास्थ्य मन्त्रीज्यू अत्यन्त हौसलित हुनुहुन्छ। हो, यसरी गर्नुपर्छ, अझ 4 वर्ष नभए 3 वर्षमा गर्न पाए कति राम्रो हुन्थ्यो भनेर उहाँको मन अत्यन्त खुसी भइरहेको छ। हामी पनि मन्त्रीज्यू तपाईँ आएर मौका छोपिहाल्नुहोस् न, 3 वर्षमा गरिदिनुहोस् भने हामी पनि भन्छौँ सकेसम्म छिटो छैटो यतापट्टि लाग्नेछौँ। र यहाँ भएका भौतिक पूर्वाधारहरूमा मैले पहिला पनि भनेको थिएँ, हामी अलिकता साउरो ठाउँमा छौँ। आज हाम्रो जिल्लामा रहनुभएका जुन सेना सम्बन्धी प्रतिनिधि पनि हुनुहुन्छ, धेरै जसो ठाउँमा हुनुहुन्न थियो, आज हुनुभयो। मैले एकतालि धेरै पहिला प्रस्ताव गरेको थिएँ, हाम्रो यो हस्पिटल यहाँबाट अहिले हाम्रो आर्मी क्याम्प भएको ठाउँमा सारौँ। त्यो फराकिलो ठाउँ छ, औलो ठाउँ छ, हावापानी राम्रो हुन्छ र आर्मी क्याम्पलाई अलिकता अहिले भएको भन्दा नि अलि फराकिलो ठाउँमा लैजाउँ, जुन हाम्रो यो धादिङ बेसीको 4 क्षेत्र उहाँहरूले जाँचबुझ गर्नुहुन्छ, आर्मीका इन्जिनियरहरूले चेकअप गर्नुहुन्छ कुन ठाउँमा उपयुक्त भनेर। यतापट्टि 4 नम्बरपट्टि उपयुक्त हुन्छ भने उहाँहरू 4 नम्बरपट्टि प्रस्ताव गर्नुहुन्छ, 12 नम्बरपट्टि उपयुक्त हुन्छ भने 12 नम्बरपट्टि प्रस्ताव गर्नुहुन्छ, होइन 8 नम्बरमा ठिक छ भन्नुहुन्छ भने 8 नम्बरमा प्रस्ताव गर्नुहुन्छ, 9 के अरे 7 नम्बरमा ठिक हुन्छ भनेदेखि यसको पेरिफेरीमा उहाँहरूले व्यवस्थापन गर्नुहुन्छ। हामीले यसलाई त्यहाँ लान सक्यौँ भने अब आउने जुन हाम्रो 68 करोडको जुन तयारी छ त्यो तयारीबाट अर्को ठाउँमा चाहिँ व्यवस्थापन गर्न सक्यौँ भने धेरै राम्रो हुन्छ भनेर मैले योभन्दा पहिला पनि भनेको थिएँ। तर यी कुराहरूलाई हाम्रो कस्तो परम्परा रह्यो भने नि, मैले यो टोपी लाएको छु नि, यदि भोलि कालो टोपी लाएर हिँड्यो भनेदेखि ओहो त्यो परिवर्तन भएछ भन्छन् भन्ने सोच गरेर सधैँ बाउले जस्तो टोपी किनिदिए त्यस्तै टोपी लाएर हिँड्ने वातावरण हाम्रो भएको हुनाले होइन यहीँ गर्ने भनेर अझै कन्टेस्टेडमा हामी चाहिँ काम गर्दैछौँ। साउरो ठाउँमा हामी हाम्रो लगानी बेच्दैछौँ। यसलाई अझ तपाईँहरू बुद्धिजीवीहरूले, तपाईँहरू विभिन्न तहमा रहनुभएका साथीहरूले, विभिन्न चाहिँ आफ्नो प्रचार प्रसार गर्न सक्ने क्षेत्रहरूले यसलाई अझ बढी कसरत गरिदिनु भयो र अझ राम्रो ठाउँमा लानु पाइयो भने धेरै उपलब्धि हुनेछ। पैसाका कुरा हेर्नुहोस्, बिस्तार बिस्तार हुँदै जाने रहेछ के। कतिजना हामी यहाँ भएका सायद धादिङका धेरैभन्दा धेरै मान्छे मलुखुबाट हिँडेर धादिङ बेसी आएको थियौँ। धादिङ बेसी कस्तो हिलो ठाउँ थियो, यो त सबैले अनुभव गरेको चिज हो नि त। हामीले पिच गऱ्यौँ, यता सर आउने बाटो बनाए, सबैभन्दा राम्रो बाटो बन्यो, बन्दै जान्छ, एकैचोटि सबै चिज हुने होइन रहेछ भन्ने कुरा पनि म यहाँहरूको अगाडि अनुरोध गर्छु। र यो भित्र रहेका जुन हामीले प्रदेशले अहिले 100 शय्याको बनाएका छौँ, एकैचोटि 50बाट 100मा लाँदा धेरै चिज पुग्दैन। यो कुरा चाहिँ यहाँहरू सबैले मनन गरिदिनु पर्यो। भौतिक पूर्वाधारहरू पुग्दैन, यहाँ चाहिने साधनहरू पुग्दैन, टेबल नै पुग्दैन। 100 50को 100मा लाँदा बस्ने टेबल पुग्दैन, कुर्सी पुग्दैन, डक्टरहरू पुग्दैन, त्यो त यसै थाहा छ नि त। तर भर्खर गए हुने त फेरि धेरै वर्ष त भएको छैन यो लग्या। यसलाई तपाईँहरूले यो यो समस्या छ भन्दै जानुहोस्, त्यो समस्या हामीले प्रदेशमा लाँदै गर्छौँ अनि प्रदेशबाट मन्त्रीज्यूहरूलाई भन्दै गर्छौँ। यो प्रादेशिक भएको हुनाले पनि हामीले पनि केही न केही कुराहरू सङ्घबाट पनि माग्न पाइन्छ नि, प्रदेशमा मात्रै भर परिरहनु त पर्दैन। हामी केही कुरा सङ्घमा पनि माग्छौँ र यी समस्याहरू समाधान गर्दै अगाडि बढ्दै जानुपर्दछ। म यसरी यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र केही केही कुराहरू यहाँ अलिकता अप्ठ्यारा कुरा पनि आए, डाक्टर साहेबहरू नरिसाइदिनु होला। अलिकता गाह्रो गाह्रो भयो भनेदेखि चाहिँ यहाँ रिफर गरिदियो भने आनन्द हुन्छ, के को यो टाउको दुखाइ भन्नुभएको छ अरे भनी कता कतै सुनिएको छ है।
अब मलाई लाग्छ धेरै डाक्टरहरू यहीँको हुनुहुन्छ, बाहिरको डाक्टर भए पनि रिस्क बोकेनन् होला भन्नुहुन्थ्यो। यहीँको धेरै डाक्टर हुनुहुन्छ, धेरै जसो रिस्क यहाँका डाक्टरहरूले बोक्नु भएको होला जस्तो मलाई लाग्छ। यदि त्यस्तो छ भने आफ्नो हैसियतले सकेकोसम्म आफ्नो खुबी देखाउने हो, आफ्नो सक्रियता देखाउने हो, आफ्नो समस्या आफैले समाधान गर्ने हो। यसमा अल्छी नगरिदिनु होला, म यो अनुरोध गर्न चाहन्छु। डाक्टर हाम्रो प्रमुख जिल्ला अधिकारीले पनि यो कुरा कहीँ थाहा पाए जस्तो गरेर उहाँले पनि अलिकता राख्नुभयो। मिडियाकर्मीहरूले नै बिचबिचमा भनेका छन् अलिकता महँगो भइरहेको छ, यहाँ हुने कामहरू पनि भनिरहेका छन्। त्यो कस्तो महँगो हो त्यो कुरा चाहिँ मैले बुझ्न सकेको छैन। अब लाग्ने खर्चभन्दा बढी सरकारी हस्पिटलले लिन पाउँदैन, यो के को लागि चाहिँ हल्ला गरे हो त्यो कुरो मलाई थाहा छैन। तपाईँहरू यदि त्यस्तो छ भने बाहिर आएका कुराहरू मैले तपाईँहरूको लागि खुलस्त राखेको छु है। मैले यहाँ कसैलाई शङ्का गरेर यस्तो उस्तो भन्न खोजेको होइन। काम गर्ने सधैँ दोष दिँदैन, हामी त जीवनै दोष पाए मान्छे त हो हामी त। तपाईँ त के दोष पाउनु भएको छ? एउटा दुइटा आयो भने गाली गर्नुहुन्छ। हामी त अहिले यहाँ म यहाँ निस्केर जाने बित्तिकै यो मैले भनेका कुराहरू तपाईँको गफको माध्यम हुन्छ। फलाना यसो भन्यो है खाने, त्यसले केही गर्ने होइन, यसो भन्यो यस्तो भन्यो भने चाहिँ गफको माध्यम हुन्छ। हामी यसरी सधैँ गाली खपिरहेका छौँ भने तपाईँहरूले पनि एउटा दुइटा गाली केही भयो भने त्यसलाई अन्यथा नलेखिदिनु होला। कसैले भनेका छन् भने म स्वास्थ्यकर्मी मित्रहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अरूले झ्याइ भएन भन्न पाइएन क्या फेरि हामीले चाहिँ होइन त स्वास्थ्य मन्त्री हजुरले हामी सँगै बसेर सरकार चलाएको छौँ, केही गाली भएन भने होइन अरूले गाली गर्न मिल्छ, जमनजीले चाहिँ गाली गर्न नि मिल्यो, हामीले चाहिँ गाली गर्न नि मिलेन क्या। यसरी सँगै छौँ। तपाईँहरूको भनाइलाई मध्यनजर राखेर नेपालका राजनीतिक व्यक्तिहरूले विश्वमा नभएका ठुला ठुला दुई राजनीतिक पार्टी भएर अहिले सरकार चलाइरहेको छ। किनभने दिनदिनै साना पार्टी र ठुला पार्टीका झगडा, सत्तामा जाने र छोड्ने, बस्ने र खाने गर्ने मात्रै काम भयो, जनताको काम भएन भनेर तपाईँहरूले दिनदिनै आवाज निकाल्नुभयो। यही आवाजलाई मध्यनजर राखेर, नत्र भने विश्वमा कहीँ पनि छैन ठुला राजनीतिक पार्टीहरू मिलेर सरकार चलाउने, फर्स्ट र थर्ड मिलेर सरकार चलाउने चलन थियो। त्यसलाई हामीले जनताको भावनालाई पुरा गर्नुपर्दछ। यो ठुला साना साना पार्टीहरू चाहिँ जोडेर मात्रै गठबन्धन गर्दाखेरिमा समस्या समाधान हुन सकेन। त्यस कारणले ठुला पार्टीहरू मिलेर समस्या समाधान गर्नु पर्यो भन्ने मान्यता राखेर हामी अहिले ठुला राजनीतिक पार्टी भएका छौँ। यदि यो बेला काम भएन भने फेरि हुँदैन है, यो कुरा चाहिँ तपाईँ सम्झिराख्नुपर्छ। हामी ठुला ठुला राजनीतिक पार्टीहरू मिल्दा पनि यो देशमा काम भएन भने हाम्रो संविधानमा एउटै पार्टीले बहुमत ल्याउने कुराहरू अहिलेसम्म छैन। त्यस कारणले दुईटा पार्टी मिल्नै पर्छ। दुईटा पार्टी मिल्दाखेरिमा ठुला ठुला पार्टी मिल्दा नि काम हुन सकेन भने काम हुन सक्दैन। सायद के के परिवर्तन हुन्छ त्यो म अहिले भन्न सक्दिनँ। त्यस कारणले हामीलाई त्यति धेरै जिम्मेवारीका साथ मन्त्रीज्यू रहनु भएको छ। मन्त्रीज्यूले यो समस्याका बारेमा पनि उहाँले धेरै अध्ययन गर्नुहुनेछ। हामी पनि यसलाई पूर्ण साथ दिएर यो सफलता गर्नेछौँ। र मेरो लागि त अब आफ्नै निर्वाचन क्षेत्रको सधैँ आफू बिरामी हुँदा सधैँ हिँ उपचार गर्नुपर्ने, रेड क्रसबाट रगत माग्नु पर्यो भनेर हामी न्युज सरलाई सधैँ कराउनु पर्ने यस्तो ठाउँ भएको हुनाले गर्दा यहाँ हुनपर्ने सम्पूर्ण यहाँ चाहिँ प्रायः जसो धेरै जस्ता यहाँ सेवामा रहनुभएका साथीहरू जो जो स्वास्थ्य सेवामा हुनुहुन्छ, एक दुईजना बाहिरबाट आउनु भएसँग परिचय कम होला, न तपाईँ सबैसँग पूर्ण परिचय छ। त्यसकारण तपाईँहरूको कामलाई अत्यन्त सम्मान गर्दै यो हस्पिटल धादिङ जिल्लाको मात्रै नभएर बागमती प्रदेशको नमुना हस्पिटल बनोस् भनेर म यहाँलाई अनुरोध गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद। जय नेपाल।